छ।
रिसाउने?
हाँस्ने, स्याड हुने।
ए
नाम मेरो आयुब, 7 वर्षको भए। हजुरहरूको लागि मेरी मामु ल्याए। भदौ 15 गते फिल्म हेरिदिनु होला। Thank you.
नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा जनता मिडिया। यहाँले हेर्दै हुनुहुन्छ यति बेला क्यामेरामा अमिर अनि यहाँहरूको माझमा छु म हुँ रबिन सुवेदी। भदौको 15 गतेबाट चलचित्र मेरी मामु प्रदर्शनमा आउँदैछ। फरक किसिमको चलचित्र नेपाली फिल्म इन्डस्ट्रीमा यो धारको बाल मनोविज्ञानमा आधारित रहेर बनाउन खोजिएको यो पहिलो चलचित्र कथा अन्य अन्य खालका चलचित्रहरू भए तापनि मेरी मामु नै नाम दिएर बनाइएको छ। निकै सशक्त ढङ्गबाट बनाउने प्रयत्न गरिएको छ र यसै चलचित्रका नायक भनौँ अथवा बाल कलाकार भनौँ, चलचित्रको चाहिँ मुख्य पात्र आयुब सेनसँग म यति बेला कुराकानी गर्दैछु। कार्यक्रममा आराम हुनुहुन्छ?
Thank you. आरामै।
कस्तो लागिरहेछ चितवनको गर्मी है, अनि मेरी मामुको प्रमोसनमा हुनुहुन्छ, कस्तो लागिरहेछ नि?
राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ है। के कुराहरू चाहिँ राम्रो लागेको छ
यो कन्सर्ट गर्दाखेरि।
कन्सर्ट गर्दाखेरि? कहाँ कहाँ गर्नुभयो नि कन्सर्ट चाहिँ? कुन कुन ठाउँमा जानुभयो याद छ?
कन्सर्ट बुटोल र पोखरा।
ए बुटवलमा अनि पोखरामा। अनि बुटवलमा पोखरामा कन्सर्ट हुँदाखेरि त्यहाँ हुनुभएको अन्य दर्शकहरू हुनुहुन्थ्यो नि फिल्म हेर्ने, उहाँहरूले चाहिँ कस्तो रेस्पोन्स दिनुभयो अनि अयुबसँग कस्तो कुरा गर्नुभयो, उहाँहरूले चाहिँ कस्तो मान्नु भएको छ नि?
राम्रो मान्नुहुन्छ।
राम्रो मान्नु भएको छ है। आज चितवनमा हुनुहुन्छ, चितवन पहिला नै आउनुभएको थियो? ए स्कुल क्याम्पेनमा आउनुभएको थियो है। अनि स्कुलमा चाहिँ विद्यार्थीहरूसँग भेट हुँदाखेरि बोल्नुभयो उहाँहरूसँग, स्टुडेन्टहरूसँग बोल्नुभयो है।
बोले।
अनि अयुब चाहिँ कति क्लासमा अरे पढ्ने?
3।
3 क्लासमा। कुन बोर्डिङमा?
चान्दबाग।
ए अनि पढाइ चाहिँ कस्तो चलिरहेछ नि?
राम्रो चलिरहेछ।
अब भदौ 15 गतिबाट फिल्म रिलिज हुँदैछ, फिल्म वेटेड पनि मानिएको छ, कस्तो लागिरहेछ अयुबलाई चाहिँ त्यो फिल्म रिलिज हुँदै गर्दाखेरि नेपाली फिल्ममा मेरी मामु होइन, बाल कलाकार तपाईँ मुख्य पात्र चलचित्रको, तपाईँलाई चाहिँ कतिको वेटिङ गरिराख्नु भएको छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ नि फिल्म?
राम्रो लागिरहेछ।
राम्रो लागिरहेको छ है। फिल्म खेल्दाखेरि, फिल्म मेरी मामुमा एक्टिङ गर्दाखेरि के के कुराहरू चाहिँ तपाईँलाई राम्रो लाग्यो अथवा चाहिँ कस्तो लाग्यो फिल्म सुटिङ सेटमा अयुबलाई?
क्वेसनै बुझिनँ यार।
ए होइन, फिल्म खेल्दा सुटिङ गर्दाखेरि कस्तो लाग्यो नि, कस्तो लाग्थ्यो फिल्ममा चाहिँ सुटिङ सेटमा अयुबलाई चाहिँ अश्लेषासँग अनि कुसुम गुरुङ हुनुहुन्छ, आयुष के अरे शाहरुख ताम्राकार, अर्को क्वेसन हुनुहुन्छ। जस्तो तपाईँलाई चाहिँ सुटिङ सेटमा अश्लेषा ठकुरी हुनुहुन्छ अनि कुसुम गुरुङ, शाहरुख ताम्राकार हुनुहुन्छ नि, उहाँहरूसँग एक्टिङ गर्दाखेरि कस्तो लाग्यो नि, कस्तो लाग्थ्यो सुटिङ सेटमा?
राम्रो लाग्थ्यो।
रमाइलो लाग्थ्यो है। मेरी मामुमा चाहिँ अयुबको रोल के हो नि, कस्तो छ थाहा छ?
हिरोको।
हिरोको रोल है। जे होस् अरू फिल्ममा चाहिँ हिरो भनेपछि अलिकति ठुलो होइन, अलि एज पनि बढी भएको अनि वेटी भएको, शरीर मोटो भएको होइन, हिरोनीसँग नाच्ने गाउने हुन्थ्यो भने मेरी मामुमा चाहिँ अयुब हिरो होइन त?
हो।
के छ कथा, के छ मेरी मामुमा, के भन्न खोजिया छ नि, देखाउन खोजिएको त्यहाँ त्यो स्टोरी हुन्छ नि मेरी मामुको, अयुबले एक्टिङ गरिरहँदाखेरि कस्तो छ यसो छोटो हाम्रो दर्शकहरूलाई भनिदिनु न, यतापट्टि फर्किएर है। ल के छ मेरी मामा छोटो क्या के छ, कस्तो खालको रोल छ अयुबको त्यो भनिदिनु न हाम्रो दर्शकहरूलाई। मेरी मामुमा के अभिनय छ तपाईँको, के अभिनय छ? एक्टिङ, के एक्टिङ रोल हुन्छ नि तपाईँको, भूमिका चाहिँ के छ फिल्ममा?
ए रिसाउने छ, हाँस्ने, स्याड हुने अनि रुने, ए रिसाउने।
रिसाउने? ए ए कति बेला चाहिँ रिसाउने, कति बेला रुने, कति बेला हाँस्ने, अनि गाह्रो हुन्थ्यो फिल्म खेल्दाखेरि?
फर्स्टमा गाह्रो हुन्थ्यो, त्यसपछि इजी।
सजिलो हुन्थ्यो है। डाइरेक्टरले चाहिँ सिकाउनुहुन्थ्यो यसरी गर्नुपर्छ अयुब भनेर भन्नुहुन्थ्यो है। अनि तपाईँलाई त्यो रुनी सिन आउँदाखेरि तपाईँलाई पनि रुन मन लाग्थ्यो? रुन मन लाग्थ्यो है। अनि हाँस्दाखेरि खुसी हुनुहुन्थ्यो अनि रिसाउनुहुन्थ्यो। फिल्ममा कुन कुन बेलामा रिसाउनु भएको छ छोटोमा भनिदिनु न, कुन कुन बेलामा?
रिसाउने त्यो अश्लेषा दिदीसित।
कोसँग रिसाउनु भएको छ? अश्लेषा दिदीसँग रिसाउनु भएको छ। अनि कुसुम गुरुङसँग पनि रिसाउनु भएको छ। के कारणले रिसाउनु भएको छ नि फिल्ममा?
त्यो अश्लेषा दिदीले होइन एक्सिडेन्ट भएर होइन मेरो मामु मर्नुहुन्छ क्या होइन, त्यही भएर।
हजुर। ए ए त्यो बेलामा चाहिँ अश्लेषा दिदीसँग तपाईँ रिसाउनुहुन्छ है। अनि त्यो सिन आउँदाखेरि अनि मामु बितेको सिन आउँदाखेरि नराम्रो पनि लाग्थ्यो नि है, के अरे अयुबलाई। अयुबले त र्‍याप पनि हान्छ कि क्यारे होइन? हाम्रो दर्शकहरूले यति बेला हेरिराख्नु भएको छ, सुनाइदिउ न, देखाइदिउ न है र्‍याप। ल अलि नजिकै आएर ल अलिकति ल
भन्दै
ल सुरु, let's start.
नाम मेरो आयुब, 7 वर्षको भए। हजुरहरूको लागि मेरी मामु ल्याए भदौ 15 गते फिल्म हेरिदिनु होला। Thank you.
Thank you है, फिल्म हेरिदिनु होला। अनि आज चितवनमा हुनुहुन्छ, अब के भन्न चाहनुहुन्छ दर्शकहरूलाई अन्तिममा, फेरि फेरि फिल्म हेरिदिनु, मेरी मामु हेरिदिनु भनेर?
मैले फिल्मको लागि एकदम मिहिनेत गरेको छु। मलाई सपोर्ट गरिदिनु होला अनि भदौ 15 गते फिल्म हेरिदिनु होला अनि मेरी मामुलाई पनि सपोर्ट गरिदिनु होला। Thank you.
मेरी मामुलाई माया गरिदिनु होला है। हस्, कुराकानीको लागि अयुबलाई धेरै धेरै धन्यवाद। अनि फिल्ममा होइन अघि भनेको जस्तै हिरो, मेरी मामुको हिरो अयुबलाई फिल्मको पनि धेरै धेरै शुभकामना है।
हस्,
ल thank you.
Welcome.
हजुर, भदौको 15 गतेबाट प्रदर्शनमा आउँदैछ चलचित्र मेरी मामु। यसै चलचित्रको कलाकारसँग हामीले सन्तोष सेनसँग पनि कुराकानी गऱ्यौँ र अयुबसँग पनि कुराकानी गऱ्यौँ। यति बेला कुराकानी गर्दैछौँ शाहरुख ताम्राकार र कुसुम गुरुङ हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
Thank you.
Thank you so much.
आराम हुनुहुन्छ?
हजुर सन्चै छ।
प्रमोसनमा हुनुहुन्छ यति बेला चितवनमा, कस्तो लागिरहेको छ?
चितवनमा रमाइलो छ। यो त मेरो कति फोर्थ फिफ्थ टाइम हो चितवनमा आउन, एकदमै रमाइलो लाग्छ। हाम्रो सुटिङ पनि यहीँ भएको थियो।
सुटिङ पनि भएको देवघाटमा, प्लस स्कुल क्याम्पेनको लागि पनि आउनुभयो।
हजुर,
चौथो पटक। शाहरुखजी कतिौँ पटक आउँदै हुनुहुन्छ?
मेरो पनि चौथो पटकै हो।
चौथो पटकै आउँदै हुनुहुन्छ, सँगसँगै आउँदै हुनुहुन्छ। यहाँहरूको प्रमोसन चाहिँ बुटवलमा, पोखरामा, अन्य कता कता भयो यो हाम्रो कन्सर्ट सहितको?
अहिलेसम्म काठमाडौँमा भयो एउटा, त्यसपछि बुटवलमा भइहाल्यो हिजो, अनि अस्ति चाहिँ पोखरामा भयो।
पोखरामा। जस्तो प्रमोसनको लागि दर्शकहरूमा त्यो इन्टरेक्सन हुँदाखेरि, कन्सर्ट हुँदाखेरि मेरी मामु नेपाली फिल्म इन्डस्ट्रीमा यो खालको कथा जुन बाल मनोविज्ञानमा आधारित रहेर नाम मेरी मामु छ, त्यो भएको कारणले गर्दाखेरि पनि अलिकति फरक टेस्ट अथवा त्यो फरक स्टोरी भित्रिँदैछ। रेस्पोन्स चाहिँ कस्तो दिनुभएको छ दर्शकहरूले? कुसुमजीबाट सुरु गरौँ।
सो फार अहिलेसम्म त अब हाम्रो ट्रेलरमा, गीतमा, सबैमा एकदमै पब्लिकबाट चाहिँ एकदमै राम्रो पोजिटिभ फिडब्याक छ, रेस्पोन्स एकदमै राम्रो छ। पर्सनली पनि सबैजनाले फ्यामिलीबाट, फ्रेन्ड्स, रिलेटिभ्सबाट पनि राम्रो फिडब्याक छ, पोजिटिभ छ।
शाहरुखजी, तपाईँलाई प्रत्यक्ष भेट्ने तपाईँको कहिले कहिले फेसबुकमा पनि ल अब फिल्म आउँदैछ, शुभकामना, यो खालको फिल्म भन्ने खालको रेस्पोन्स दिने, अनि कहिलेकाहीँ प्रत्यक्ष भेटघाट हुँदाखेरि विशेष गरी के कुराहरूलाई चाहिँ उहाँहरूले फोकस गरेर रेस्पोन्स दिने गर्नुभएको छ?
धेरै जसो हाम्रो अडियन्सले चाहिँ सङ चाहिँ धेरै नै मन पराइदिनु भयो, एकदमै इमोसनल हुनुभयो। कतिजना अब हामीले स्कुल क्याम्पेन गर्दा नै कति स्टुडेन्टहरू हाम्रै आँखाको अगाडि रोएको पनि हामीले देख्यौँ। एन्ड I think सबसे हाम्रो अहिलेसम्मको स्ट्रङ पोइन्ट भनेको चाहिँ हामीले सङबाट चाहिँ जस्तो लाग्छ मलाई।
सङबाट, सङ सँगसँगै सङ अलि अडियो चाहिँ अलि अगाडिदेखि नै आएको थियो, रेडियोहरूमा बजेको थियो, रुचाउनु भएको पनि थियो, हामीले पनि बजाउँदा त्यो अनुभव गऱ्यौँ।
हजुर,
ट्रेलरलाई पनि रुचाउनु भएको छ, देखाउन खोजिएको कुरा ट्रेलर हेर्दाखेरि पनि त्यो एक किसिमको क्युरियोसिटी दर्शकलाई लाग्छ।
क्युरियोसिटी चाहिँ छ। हजुर
एउटा फिल्म राम्रो हुनुमा यहाँले गीतको कुरो निकाल्नु भयो, त्यही भएर यहीँबाट प्रश्न सुरु गर्न चाहेँ मैले।
हजुर,
नेपाली फिल्म अथवा भनौँ फिल्म राम्रो हुनुमा गीतको भूमिका चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ?
एकदमै इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट छ। I think it's one of the best tools for promotions पनि मलाई त्यस्तो लाग्छ। एन्ड जस्तो अब अरू मुभीहरूमा चाहिँ भनौँ न अब आइटम सङ्ग्सहरू हुन्छ होइन, एउटा प्रमोसन स्ट्राटेजी एउटा त डेफिनेटली पनि छ, तर हाम्रो चाहिँ सङ चाहिँ मुभीको मुड अनुसार चाहिँ ठ्याक्क बगेर राम्रो हाम्रो पोइन्टमा चाहिने इमोसन्सको लागि चाहिँ हामीले गीत युज गरेको हौँ खासमा स्टोरी वाइज चाहिँ। सो त्यही हो।
कुसुमजी, नेपाली फिल्म इन्डस्ट्रीमा मेरी मामुबाट डेब्यू गर्दै हुनुहुन्छ यहाँले। पछिल्लो समय नेपाली फिल्महरू कहिलेकाहीँ प्रचार प्रसारकै कारणले नचलेका उदाहरणहरू छन्। राम्रो बन्दा बन्दै पनि स्टोरी राम्रो हुँदा हुँदै पनि फिल्म नचल्ने, पछि फेरि युट्युबमा चाहिँ राम्रो दर्शकले हेर्ने। कतिपय चलचित्रहरू प्रचार प्रसार गरिएको खासै राम्रो नहुँदा नहुँदै पनि 2-4 दिन राम्रो व्यापार व्यवसाय गरिराखेका छन्। हुन त चलचित्र मेरी मामुको स्टोरी राम्रो छ, कन्टेन्ट राम्रो, प्रमोसन राम्रो, सबै कुराहरू राम्रो छ, तर नेपाली फिल्म इन्डस्ट्रीमा यो खालको चलचित्र हेर्ने दर्शक कति छन् भन्ने कुरा पनि अब रिलिज भए पछाडि थाहा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँका लागि चाहिँ, कुसुम गुरुङका लागि चलचित्र मेरी मामु कस्तो थियो चलचित्र?
मेरो लागि यो त अब मेरो फर्स्ट मुभी भयो, त्यही भएर एकदमै स्पेसल छ होइन। अनि अर्को कुरा चाइल्ड साइकोलोजीमा नेपालमा फर्स्ट टाइम मुभी बन्दैछ होइन, अनि त्यसको पार्ट हुनु नै म एकदमै लकी फिल गर्छु आफूलाई होइन। चाइल्ड साइकोलोजीमा होइन, यो स्टोरीमा किनभने सोसियल समाजमै घट्ने खालको घटना हो कि यो स्टोरी होइन। अनि त्यसैले सबैजनाले आफ्नो कोही कसै न कसैले रिलेट गर्न सक्नुहुने खालको स्टोरी छ। अब फ्रेन्डसिपको पनि स्टोरी छ नि त, सबैजनाको साथीहरू साथीमा त्यो माया होइन, त्यो देख्न सक्नुहुनेछ फिल्मबाट। अनि त्यस्तै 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 खालको छ हाम्रो मुभीमा। मलाई त खुसी छु म यो मुभीको पार्ट हुन पाएकोमा।
एक किसिमको अघि सन्तोषजीले भन्दै हुनुहुन्थ्यो कि रिस्क पनि छ भनेर, कहिलेकाहीँ त्यो रिस्क फेरि हाई रिस्क हाई गेन हुन पनि सक्छ होइन, त्यो एक किसिमको एक्सपेक्टेसन चाहिँ हाई रिस्क हाई गेन भन्ने नै छ कि कस्तो छ?
हजुर, त्यो चाहिँ अब भदौ 15 गतेपछि नै थाहा हुन्छ।
शाहरुखजी, चलचित्र मेरी मामु यहाँले अन्य चलचित्रहरू पनि खेल्नु भएको छ, केही चलचित्र आउँदै पनि छ यहाँको दर्शकले मेरी मामुमा यहाँको अभिनय शाहरुखलाई कुन रूपबाट चलचित्र हेर्ने दर्शकले हेर्न पाउँछ?
हजुर। ए, मैले चाहिँ यसमा आयुबको बुवाको भूमिका गरेको छु। अनि त्यही हो, एज तपाईँले अघि भन्नुभएको जस्तो फरक फरक एक्टरको स्ट्रेन्थ भनेकै हरेकचोटि नयाँ नयाँ मुभिजहरूमा नयाँ नयाँ क्यारेक्टर्स गर्न पाउनु। अनि मैले चाहिँ यो मुभीमा बुवाको भूमिका गर्दा चाहिँ म धेरै खुसी छु भन्नु बेला।
तर कहिलेकाहीँ जस्तै यहाँले बुवाको भूमिका यो फिल्ममा दिइरहनु भएको छ, कहिलेकाहीँ बोयफ्रेन्ड होइन, कुनै एउटा के प्रेमी बनेर, कहिले बुवा बनेर, कहिले फेरि छोरा बनेर खेलिराखेका हुन्छ। त्यो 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 पक्ष राम्रो हो, किनकि दर्शकले त कहिलेकाहीँ अपेक्षा गरेका हुन्छन् कि शाहरुखलाई हिरो नै देख्न पाइयोस् सधैँभरि होइन।
त्यही पक्ष त राम्रो जस्तो लाग्छ। त्यो अब यस्तो हुन्छ, अब मेरो नि करियर त धेरै लामो भएको छैन नि त। अनि अब मैले अहिले नै धेरै मुभिजहरूमा डिफ्रेन्ट क्यारेक्टर्स नगऱ्यो भने मलाई आफ्नो स्ट्रेन्थ र विकनेस नै थाहा हुँदैन क्या। ल मेबी एउटा पोइन्टमा चाहिँ मेरो कुनै क्यारेक्टर विकनेस होला, तर एटलिस्ट मैले थाहा त पाउँछु नि। अब नेक्स्ट टाइम चाहिँ म मेरो यो विकनेस छ, यो कि त मैले मिहिनेत गरेर अझै राम्रो गर्नु पऱ्यो, कि त मैले यो क्यारेक्टर नै गर्नु भएन भन्ने।
भनेपछि त्यो आवश्यक पनि छ जस्तो लाग्छ। किनभने मैले सोध्नु खोजेको कुरा चाहिँ कहाँनिर, जस्तो मैले नाम लिन चाहेँ यति बेला प्रदीप खड्काको, प्रदीपले यति बेला बाबुको रोलमा कुनै एउटा फिल्म खेल्ने हो भने के होला भन्न खोजेँ क्या होइन। मैले भन्न खोजेको यो फरक फरक धारबाट हेर्दाखेरि राम्रो पक्ष सँगसँगै कहिलेकाहीँ चाहिँ दर्शकले हेर्ने, दर्शकको इच्छा त के छ भन्ने कुरा त थाहा हुँदैन नि, तर फेरि कुन दर्शकको इच्छा के छ भनेर फेरि ठ्याक्कै त्यही दर्शकप्रति।
अब हजुर, यस्तो यस्तो हो। अब I'm sure प्रदीपले पनि अब प्रदीपलाई पनि कुनै मुभीमा एउटा फादरको क्यारेक्टरमा फिट डेफिनेटली हुन्छ होइन, तर डिरेक्टरहरूले चाहिँ त्यसरी अप्रोच नै गर्दैन क्या। अनि हामी एक्टर्सलाई त हरेक नयाँ मुभीमा हरेक डिफ्रेन्ट क्यारेक्टर अप्रोच गर्दा पनि हामीलाई त्यही नै च्यालेन्ज हो कि यो ल अब डिफ्रेन्ट गर्न पायो त, अब सधैँ लभ गऱ्यो भने चाहिँ अब ल भनौँ न त्यो रिस्क हुँदैन क्या, त्यो सबै मान्छेले मनपर्छ। तर के एज एन एक्टर तपाईँले आफैलाई सोध्नु भयो भने तपाईँलाई ग्रोथ हो त त्यो होइन नि त। तपाईँले त्यही गरिराख्नुहुन्छ, तपाईँले त्यही मान्छेले अझै मन पराउँछ, तर एज एन एक्टर चाहिँ त्यो ग्रोथ होइन जस्तो लाग्छ कि।
कुसुमजी, तपाईँलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा म डेब्यू गर्दैछु, मेरो इच्छा अब फिल्म इन्डस्ट्रीमा म काम गर्छु भनिरहँदाखेरि एक किसिमको त्यो इच्छा त हुन्छ नि, मैले यस्तो खालको फिल्म खेल्ने, अब लभर गर्ल होइन, अन्य अन्य स्टोरीहरूमा चाहिँ यो खालको रोल चाहिँ मलाई सुट गर्छ अथवा यो खालको रोलमा चाहिँ मैले खेल्न पाएँ भने मलाई मजा लाग्छ अथवा सेटिस्फ्याक्सन मलाई मिल्छ भन्ने कुरा भइरहँदाखेरि मेरी मामु होइन फिल्म अफर पनि आयो, स्टोरी पनि राम्रो छ भनेर एक किसिमको होइन खेल्नु चाहिँ पर्छ भन्ने इन्टेन्सनले मात्रै खेलिएको हो कि तपाईँको एक किसिमको टार्गेट फिल्म पनि हो?
टार्गेट फिल्म होइन, मैले यसरी मलाई मेरो माइन्डसेटमा चाहिँ मलाई यही क्यारेक्टर गर्नु मन छ अथवा यही जनरको मुभी गर्नु मन छ भन्ने थिएन।
थिएन।
किनभने त्यसै गऱ्यो भने त अब लिमिटेड हुन्छ नि त होइन। अब कति धेरै जनर छ नेपालमा अब फिल्म लाइनमा होइन। अनि त्यही मात्रै अह मलाई त यही मात्रै खालको मुभी गर्नु मन छ अथवा यही मात्रै क्यारेक्टर गर्नु मन छ भन्यो भने त अब एउटा एक्टरले एउटा कलाकार भएर त डिफ्रेन्ट भूमिकामा देख्न, डिफ्रेन्ट लाइटमा देख्न सक्यौँ होइन हामीले। त्यसरी मेरो एउटै माइन्डसेट चाहिँ थिएन।
तपाईँ चलचित्रमा अयुबको मामु हुनुहुन्छ होइन?
हजुर,
अघि अयुबसँग कुराकानीमा चाहिँ मेरो मामु बित्नुहुन्छ अनि अश्लेषा दिजूले यो भन्नुहुन्छ, त्यो सिचुएसनमा चाहिँ म अश्लेषा दिजूसँग रिसाएको थिएँ भन्ने कुरा चाहिँ अयुबले भन्दै थियो क्या।
त्यो चाहिँ अब बाबुले कतिसम्म भन्यो होइन, अब त्यो चाहिँ हामीले हजुर
तर त्यो फिल्मको कथा चाहिँ भन्न नमिल्ला, त्यो आफ्नो ठाउँमा छ, तर अड्कल गर्ने कुरा अयुबले त्यो आधा आधी जति फालेको कपालले पनि होइन समथिङ is रङ अथवा होइन त्यहाँनिर त्यो छ भन्ने त सहजै अनुमान गर्न सक्छ नि ट्रेलर हेर्दा पनि दर्शकले।
हजुर, तर त्यो कहिलेकाहीँ देखेको कुरा नहुन पनि सक्छ, अब हजुरहरूले सोच्नु भएको नहुन पनि सक्छ, त्यस्तो छ।
नहुन पनि सक्छ।
त्यसको लागि चाहिँ फिल्मै हेर्नु।
सुटिङ सेटमा चाहिँ कस्तो हुन्छ नि, किनकि अब हामी पोस्टर हेर्न सक्छौँ अयुबको त्यहाँनिर कानमा मुन्द्रा लगाएको छ, हेर्दाखेरि बालिका जस्तो लाग्छ, फेरि अर्को तस्बिर हेर्दाखेरि बालक होइन।
हजुर,
सुटिङ सेटमा चाहिँ हाँसोभन्दा बढी चलचित्रको कथा यसो बुझ्दाखेरि रोदनका कुराहरू छन् जस्तो लाग्छ। कस्तो हुन्थ्यो सुटिङ सेटमा तपाईँहरू काम गर्दाखेरि?
सुटिङ सेटमा सबै हाम्रो इमोसनल छ, अब हाम्रो फिल्म होइन, सबै एउटा उतार चढाव सधैँ सबै छँदैछ। सुटिङ सेटमा चाहिँ हाम्रो टिमै राम्रो भएर हो कि सबैजना राम्रो हुनुहुन्थ्यो कि कलाकारहरू पनि, त्यही भएर सबै काम गर्न मलाई एकदमै रमाइलो लाग्यो। अनि यसरी फिल्म क्षेत्रमा फर्स्टमै आशु सेनबाट डेब्यु गर्दैछु होइन, म चाहिँ एकदमै खुसीको अनुभव भयो मलाई चाहिँ।
शाहरुखजी, तपाईँलाई चाहिँ कुन चाहिँ पक्ष बेसी मजा लाग्थ्यो अथवा राम्रो लाग्थ्यो सुटिङ सेटमा काम गरिरहँदा?
अब के त्यही सिन्सहरूकै बेला होला, सिन्सहरू नै रमाइलो हुन्छ हामीले चाहिँ। अनि
चितवन देवघाट, हामी तनहुँको देवघाटमा पनि आउनु भएको थियो होइन सुटिङको लागि।
हजुर, त्यहाँ पनि रमाइलो चाहिँ रमाइलो भयो। अब त्यो मेन चाहिँ वेदरले चाहिँ अलिकति एकदमै गर्मी थियो, एकदमै गर्मी थियो।
गर्मी अहिले पनि मेरो पसिना आइरहेका छ। नेपाली फिल्म इन्डस्ट्रीमा यो खालको कथा अथवा भनौँ मेरी मामु छ नि, दर्शकहरू एक किसिमको त्यो पजलनेस कि नेपाली फिल्म हेर्ने दर्शक कहिलेकाहीँ माउथ पब्लिसिटी चाहिँ मेन पाटो हुन्छ, रिलिज भइसकेपछि यो फिल्म चाहिँ राम्रो छ भनेपछि होइन हामी पनि हेर्न जाउँ भन्ने खालको हुन्छ। त्यो माउथ पब्लिसिटीको अपेक्षा चाहिँ मेरी मामुबाट कतिको छ यहाँहरूलाई कुसुमजी? भनौँ किनकि सबैभन्दा प्रमोसनभन्दा पनि माउथ पब्लिसिटी चाहिँ अझ मुख्य पाटो हो जस्तो लाग्छ फिल्म चल्नुमा अथवा कमर्सियली राम्रो हुनुमा।
त्यो चाहिँ अब मैले भन्ने कुरै होइन, किनभने अब अडियन्सले नै मन पराउनु पर्यो फर्स्टमा मुभी, हामीले गर्न सक्ने हजुर मेहनत।
तर फिल्म बन्दै गर्दाखेरि अडियन्स कस्तो छन् अथवा अडियन्सले कस्तो खालको चलचित्र रुचाउँछन् अथवा हामीले बनाएको यो फिल्म कति दर्शकले रुचाउलान् भन्ने किसिमको त्यो मोटामोटी अनुसन्धान अथवा भनौँ एक किसिमको अपेक्षा त हुन्छ नि। सन्तोषजीले पनि फिल्म त त्यसै बनाउनु भएन होला।
हजुर हजुर, त्यो त अब हामीले पनि यतिकै फिल्म त अब त्यो नपढी, स्क्रिप्ट नपढी अथवा कन्टेन्ट राम्रो नभई गर्ने कुरा होइन होइन। त्यसैले हामीले पनि अब हामीले मेहनत गरेको छ सबै टिमले नै, अनि फिल्मको कथावस्तु पनि राम्रो छ, त्यही भएर होपफुली राम्रै हुनेछ।
राम्रो हुन्छ। ठिक छ, हामी फिल्मको विषयमा छोटो कुराकानी गरौँ। तपाईँहरू चिनजानका हिसाबले चाहिँ फिल्मभन्दा अगाडि चिनजान थियो अथवा थिएन है? फिल्म काम गर्न थालेपछि भेटघाट भयो, बाहिर कति कस्तो खालको साथी हुनुहुन्छ तपाईँहरू?
हजुर।
किनकि दर्शकहरूलाई यो खालको किसिमको फिल्म खेल्ने कलाकारहरू पर्दामा भन्दा बाहिर चाहिँ कस्तो खालको साथी होलान् अथवा के होला, सुटिङ सेटमा प्रमोसनमा मात्रै हो कि होइन, एक किसिमको दर्शकहरूलाई चाहिँ त्यो चाहना, त्यो इच्छा हुन्छ क्या।
जस रमाइलो छ। अब उसँग जस हाम्रो भनौँ न 2-3 दिनमा वर्कसप गर्न थाल्ने बित्तिकै अब एकअर्काको बानीहरू थाहा भइहाल्यो अनि हामी त्यसपछि फ्रेन्डली भइहाल्यो। I think कुरा मिल्छ, अनसेट पनि मिल्छ, अनसेट झन् मिल्छ किनभने अब हाम्रो सेट बाहिर नै जस राम्रो एउटा भनौँ न एज अ फ्रेन्ड राम्रो रिलेसन भइसकेपछि सेटमा काम गर्नु बित्तिकै पनि मजा आउँछ कि, लाइक एकअर्काको कुराहरू सुन्ने, त्यो भएपछि हामीले सिनमा पनि त्यसरी नै काम गर्न पायौँ जस्तो लाग्छ। जति हामीले भनौँ न स्क्रिन टाइम जति सँगै सेयर गर्न पायौँ त्यो हिसाबले चाहिँ I think हजुर आवश्यक छ डेफिनेटली।
त्यो आवश्यक पनि छ। कुसुमजी, जस्तो आशुसेन फिल्मसँग आबद्ध हुनुभयो, मेरी मामु खेल्नुभयो, अनि कलाकारहरूसँग भेटघाट गर्ने मौका अथवा इन्टरेक्सन गर्ने मौका त्यसै खासै मिलाएको छैन कि कति प्रतिशत कलाकारहरूसँग भनौँ नयाँ पुस्ताको भेटघाट गर्ने मौका मिलेको छ अथवा भेट्नु भएको छ?
हजुर, मैले त त्यस्तो धेरै अब हामी यही फिल्ममै हजुर यसमै बिजी भएर अथवा मैले त त्यस्तो भेटेको छैन कसैलाई पनि।
यतै व्यस्त पनि हुनुहुन्छ त्यो भएको कारणले गर्दाखेरि पनि भेटघाट भएको छैन है।
हजुर।
अब रिलिज हुँदैछ मेरी मामु, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई? अब आज चितवनमा हुनुहुन्छ, यो खालको फिल्म, यो जनरामा फिल्म बनाइएको छ, झट्ट बुझ्दाखेरि सबै खालको दर्शकले अथवा भनौँ पारिवारिक फिल्म बनेको छ, के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर, सबैजनालाई अहिलेसम्म हामीलाई हेरिराख्नु भएकोमा फेरि पनि धन्यवाद र नमस्ते। मेरी मामु चलचित्र अहिले हामी यहाँ टिमै हामी चितवन आइपुगेका छौँ। हाम्रो टिम, हाम्रो मेरी मामु चलचित्रको नेपाल कन्सर्ट, नेपाल टुर भइरहेको छ। यस फिल्ममा अब चाइल्ड साइकोलोजी, बाल मनोविज्ञानको बारे छँदैछ, साथसाथै फ्रेन्डसिपको स्टोरी पनि देख्न सक्नुहुनेछ, लभको स्टोरी पनि देख्न सक्नुहुनेछ। सबैजनाले एकदमै कसै न कसैले रिलेट गर्न सक्नुहुनेछ। त्यसैले हामीलाई भदौ 15 गते हलमा भेट्नेछौँ।
शाहरुखजी, अन्त्यमा के भन्न चाहनुहुन्छ? यहाँले भनेको जस्तै एक किसिमको त्यो प्रेम, साथीत्वको भावना, हाँसो एकातिर, हाँसो सँगसँगै फेरि एकैछिनमा रोदनका कुरा, सबैको एक किसिमको मिश्रण बनेको छ चलचित्र मेरी मामु, के भन्नुहुन्छ?
हजुर हजुर, त्यही अब हाम्रो भाद्र 15 गते देशभर हाम्रो चलचित्र मेरी मामु रिलिज हुन गइरहेछ। And I think Meri Mamu is a totally family movie, totally mainstream. हामीले अडियन्सलाई एकदमै सरल तरिकाले हाम्रो विषयवस्तु बुझाउन खोजेका छौँ। अनि विषयवस्तु तपाईँलाई थाहा नै होला, चाइल्ड साइकोलोजी छ, तर हामीले मेन्टल हेल्थ इस्युलाई पनि एउटा हाम्रो मुभीको थ्रुबाट अवेरनेस दिन खोजेका छौँ। I mean सानो पार्ट होला, mental health is a very big thing, धेरै प्रकारका मेन्टल हेल्थ हुनसक्छ, तर एटलिस्ट मुभीबाट सानो एउटा अवेरनेस हामीले दिन सक्यो भने I think हामीलाई त्यो पनि एउटा इम्पोर्टेन्ट कुरा हो। एन्ड I think यो हामी सबैले थाहा पाउनुपर्छ जस्तो लाग्छ मलाई। अनि भाद्र 15 गते नजिकैको थिएटरमा गएर मुभी हेरिदिनुहोस्। अनि तपाईँलाई मनपर्छ भने तपाईँको साथीभाइ अनि अफकोर्स आमा र बुबाहरूलाई पनि डेफिनेटली लानु, किनभने फ्यामिली मुभी हो। अनि तपाईँलाई राम्रो लागे पनि नराम्रो लागे पनि हामीलाई फिडब्याक दिनुहोस् अनि सपोर्ट गर्दै गर्नुहोस्। Thank you.
हस्, भदौको 15 गतेबाट रिलिज हुने मेरी मामु टिमको लागि पर्सनली कुसुमजी, शाहरुखजी तपाईँहरू दुवैजनाको लागि, अनि कुसुमजीलाई अब आउने प्रोजेक्ट होला तयारी अथवा भनौँ यो खालको फिल्ममा चाहिँ अब म खेल्छु भन्ने किसिमको चाहना हुनसक्छ, अथवा फेरि आशुसेन फिल्म्सकै अर्को फिल्म आउला त्यसैमा काम गर्ने पाटो पनि रहला। पर्सनल्ली पनि यहाँहरू दुवैजनालाई सफल सहज यो चलचित्रको यात्रामा धेरै धेरै शुभकामना।
हजुर,
Thank you.
thank you so much.
भयो।
सही कुरो बोरो, सही कुरो। अहिले तपाईहरुले जनता मिडिया हेरिराख्नु भएको छ नि, ठ्याक्कै तलपट्टि सब्सक्राइब छ, त्यसलाई क्लिक गरिदिनुहोस् है। हस्।